यो देशमा अन्तरिम सरकार निर्माणका लागि जेनजीहरू आफ्नो क्षेत्रबाट लागि परिरहेका छन्। तपाईहरूले देखिसक्नु भएको छ, यति बेला हर्क साम्पाङ पनि आइसकेका छन् काठमाडौँमा र काठमाडौँमा आएर उनी आर्मी हेडक्वार्टरमा पुगिसकेका छन् र एउटा डिस्कोर्ड ग्रुप तपाईहरूले हेरिराख्नु भएको छ होला, करिब 4-5 घन्टा भइसक्यो त्यहाँ एउटा लाइभ छलफल भइरहेको छ र केही 5-10 जनाहरू आफै आफै डिस्कस गरिरहेका छन् र कमेन्ट बक्समा यति धेरै कुराहरू आएका छन्, तर त्यसको उनीहरूलाई परवाह छैन। उनीहरू आफै आफै आफ्ना कुराहरू राखिरहेका छन्। त्यही राख्ने क्रममा सुशीला कार्की र सागर ढकालको कुराहरू पनि आए। तर हर्क साम्पाङ र कुलमान घिसिङको नाम सुरु सुरुमा केही चर्चामा आयो, त्यसपछि आउनै छोड्यो। अब करिब 5-10 हजार जना जेनजी मात्रै नभएर सबै उमेर समूहका व्यक्तिहरू त्यहाँ सहभागी छन् र एउटा फरक खालको भोटिङ पनि भइरहेको थियो। अब ती जेनजीहरूले सुशीला कार्कीलाई प्रस्ताव गरे, त्योभन्दा अगाडि सागर ढकाललाई जोडे र सागर ढकालले भने म डडेलधुरामा छु, म काठमाडौँ आउन सक्ने अवस्थामा छैन र सुशीला कार्कीलाई राख्यो भने एकदमै राम्रो हुनेछ भनेर भने र त्यही अनुरूप त्यहाँका जेनजीहरू उत्साहित भए र सुशीला कार्कीलाई ल्याउँ भनेर लागि परे। विभिन्न किसिमका डिबेटहरू भइरहेका छन् र हुँदैछन् पनि र सागर ढकालले त्यहाँ भनेका छन्, कोही नभए म अन्त्यमा आउनेछु, कोही नभए म अन्त्यमा आउनेछु। के सागर ढकाल जतिको अरू कोही छैनन् होला त? हुन त यो कुरा 6 महिना, 10 महिना, 12 महिनासम्मका लागि मन्त्रीमण्डलको प्रमुखको रूपमा मन्त्री परिषदको अध्यक्ष बनाउने कुरा हो। तर यदि गतिलो व्यक्ति त्यो ठाउँमा पुगेन भने उसले चुनावलाई सारेर चुनाव नगरेर आफ्नो मनमर्जी गर्न सक्छ। यो सर्वविदित नै छ। यसमा जेनजीहरूले अल्मलिरहेको देखिएको छ। किन अल्मलिने, के का लागि अल्मलिने? जेनजी पुस्ताले के ती सुशीला कार्कीलाई नै ल्याउनका लागि यत्रो आन्दोलन गरेका थिए त? यावत देशको हरेक कुराहरूलाई, यो देशका हरेक चिजहरूलाई सम्बोधन गर्ने गरी ल्याउनु पर्दैन। ठिक छ, मैले हर्क साम्पाङ भनौँला, अरू कुनैले कुलमान घिसिङ भन्ला, आजको आजै ल्याउने भए ल्याऊ, नत्र हामी चाहिँ कुर्दैनौँ है भनेर सेनाले भन्न मिल्छ होला त? यो गम्भीर कुरा छ र यो गम्भीरता सँगसँगै अब के हुने कसो हुने भन्ने कौतूहलता छ। तर हामी सचेत नागरिकले एउटा निडर, एउटा सक्षम र एउटा पारदर्शी व्यक्तिलाई अगाडि ल्याउनुपर्छ। यो जेनजीहरूको मात्रै मुद्दा होइन, यो हरेक नेपालीहरूको मुद्दा हो। जेनजीहरूले एक प्रकारको दुःख भोगेका छन्, त्योभन्दा बढी जेनजीहरूका आमा बाउहरूले एकदमै ठुला दुःख कष्ट भोग्नु परेको छ यो देशमा। अब के गर्न उपयुक्त होला त? सकेसम्म हामीले 40-45 वर्ष उमेरका युवालाई अन्तरिम सरकारको अध्यक्ष बनाउन सकियो भने त्यो एकदमै महत्त्वपूर्ण हुनेछ, त्यो पनि गहन छलफल गरेर। होइन भने अहिले कार्यकारी रूपमा काम गरिरहेका श्रम गर्नुपर्छ भनेर चाहिँ लागि परेका हर्क साम्पाङलाई ल्याउन सकिन्छ, अनि अर्को कुरा, यो देशलाई 24 घन्टा बत्ती ल्याएर लोड सेडिङ मुक्त बनाउने त्यो एउटा महान व्यक्ति कुलमान घिसिङलाई पनि ल्याउन सकिन्छ। तर उनीहरूको नाम किन आएन? यो एकदम शोचनीय विषय बनेको छ र यो कुरालाई गम्भीरताका साथ सोच्नुपर्ने हुन्छ।